안녕하세요 여러분। आज चाहिँ म तपाईहरु माझमा लेसन 1 को इक्कीलाई इक्की अथवा हामीले क्वेसन एन्सरलाई चाहिँ कसरी सल्भ गर्ने भनेर त्यसको बारेमा वर्णन गर्न गइरहेको छु। यहाँनिर देख्नुहुन्छ एपिएस टपिक भनेर यो चाहिँ न्यू बुकको लेसन 1 को हो। 1 देखि 2 नम्बरसम्म चाहिँ के रहेछ त भन्दाखेरि ठाउँ नेउगा खन्डे खुरिमुल खुरुस्यो भन्छ अथवा खुरुसिप्सियो भन्छ। तलको विषयसँग हो, ठाउँ भनेको तल, नेउङ्गा भनेको सँग, विषयसँग, खन्गे इग्नुन भनेको खन्गे इत्ता भनेको सम्बन्ध हुनु, खन्गे नुन भनेको सम्बन्ध भएको खुरिमुल चित्रलाई खोरुसिप्सियो छान्नुहोस् भनेको है। यहाँनिर छ उषा निम्निदा भनेको छ। उषा निम्निदा भनेको छाता हो भन्छ। अब यहाँनिर यसलाई चाहिँ के भन्छ त भन्दाखेरि झ्यालको चित्र देखिराख्नु भएको छ, यसलाई चाहिँ छाङमुन भन्छ। यहाँनिर 2 नम्बरमा छ उइजा छ, कुर्सी छ। 3 नम्बरमा छ खुदु छ हो। 4 नम्बरमा चाहिँ उसान छ। अब यो उसान इम्निदा भनिसकेपछि हामीसँग छन्दाबुन मेदबन इम्निदा एरबुन साबुन इम्निदा। 2 नम्बरमा जाउँ हामी। 2 नम्बरमा चाहिँ एनफिल इम्निदा भन्छ। एनफिल इम्निदा, अब एनफिल भनेको पेन्सिल हामीलाई थाहा भइसक्यो। एनफिल कहाँनिर छ? 3 नम्बरमा छ है। अब 1 नम्बरको पिक्चरतिर जाउँ। 1 नम्बरको पिक्चरमा हामीले के भन्छौँ? यसलाई खावी भन्छौँ। 2 नम्बरको चित्रमा छ हामीसँग खाल हो, यो खाल भन्छ यसलाई। यो एनफिल भइहाल्यो, यही हो एन्सर पनि। र 4 नम्बरमा छ हामीसँग हानगुग लेखिरहेको छ, यो चाहिँ छेक भन्छ है। यो चाहिँ अब हामीसँग छौदाबुन भनेको साबन छ, 1 नम्बरमा साबुन है। अर्को छ हामीसँग 1 र 2 को फिनखाने थियो। 3 नम्बरमा छ हामीसँग थाम थानवा खन्देनुन खसुल मसिन्निता भन्छ। तलको शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो भनेर सोधेको छ। ल अब सरी, यहाँ पनि हामीसँग खुरिम छान्ने थियो भनेदेखि यहाँ चाहिँ हामीसँग के थियो, अब यहाँनिर यहाँ माथिको कुरासँग सम्बन्ध हुने ख्वान्गेलाई चाहिँ हामीले छान्नु पर्यो। खाबाङ भनेको झोला है। अब नारा भन्छ, नारा भनेको देश। अब खाबाङसँग सम्बन्ध नाराको भएन है। मुलगन भन्छ सामान हो, सामानसँग चाहिँ सम्बन्धित हुन सक्छ। अरू हेरौँ, छाङ्सो भन्छ, छाङ्सो भनेको स्थान। अब झोला र स्थानसँग अब मिलेन। उम्सिक भनेको खानेकुरा, झोला भनेको खानेकुरा पनि होइन, ठाउँ पनि होइन र देश पनि होइन। छङ्दाबुन मेदबन निम्निदा मुलगन हो है। त्यसो भएदेखि इबन हो है। 4 नम्बरमा दिएको छ हामीसँग ठाउँ जुङ भन्छ, तलको मध्ये, ठाउँ भनेको तल, जुङ भनेको मध्ये, मिछुल छिन भन्छ। मिछुल छिन भनेको रेखाङ्कित गरिएको फुबुनी भागमा माझमुन मुन्जाङुल खोरिसिप्सियो भन्छ। मिल्ने शब्दलाई छान्नुहोस् भन्छ। के भन्दो रहेछ? तलको मध्ये तल रेखाङ्कित गरिएको भागमा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। 1 नम्बरमा छ हामीसँग, 1 नम्बरमा के भन्छ? छिगाब नुन अपसयो भन्छ। छिगाब नुन हुँदैन, छिगाबुन अपसयो भन्ने हुन्थ्यो, त्यो मिलेन है। त्यसो भएपछि 2 नम्बरमा छ हामीसँग थाल्यगी आनिएयो, आनिएयो भयो है। आनिएयो यो चाहिँ अब हेरौँ, यसलाई अब छोडिदिउँ अहिलेको लागि, यो मिल्न पनि सक्ने कन्डिसन छ। अब हामीले यसरी क्वेसन एन्सरहरूलाई हेर्नुपर्ने हुन्छ। थोङसेङ भनेको को रहेछ? थोङसेङ भनेको भाइ बहिनीलाई भन्छ है। थोङसेङ ही हुनुपर्ने गा छ, यहाँ पनि मिलेन। उन्जन खिसा ए हो भन्छ। अब भाइ अथवा बहिनी एकजनामा को रहेछ त? ड्राइभर हो भन्न खोजेको। यो चाहिँ अब ग्रामरको हिसाबले मिलेन। यल्सुई गा, यल्सुई नुन हुनुपर्ने उन छ। छेकसाङ उये सयो भन्छ। कहाँनिर अरे किताब राख्ने अथवा डेस्क माथि छ भन्छ। यहाँ पनि अब हामीले मिल्ने प्रसङ्ग अथवा ग्रामर भनेको चाहिँ 2 नम्बरको मिल्छ, त्यसैले हामीले यसलाई 2 नम्बरको राइट लगाउँछौँ है त। अब हामीसँग 5 नम्बरमा छ। 5 नम्बरको क्वेसनले भन्छ ठाउँ खुरुल, खुरुल भनेको हरफ है। ठाउँ भनेको तलको, खुरुल भनेको हरफलाई इखु पढेर नेउवा खातुन विशेषसँग उस्तै खसुल खोरुसिप्सियो कुरालाई छान्नुहोस् भन्छ। ल यहाँनिर अब हामीले च्याप्टरमा पढेकै कुरा पनि छ, त्यही पनि अब यसलाई चाहिँ हामीले सरर यहाँ पढ्छौँ र यहाँनिर हामीले क्वेसनको एन्सरलाई छान्छौँ है। पहिले यसरी चाहिँ अब हामीले क्वेसन एन्सर गर्दाखेरि जहिले पनि माथिको प्यासेजलाई पढेर तलको प्रसङ्गसँग मिलाउनु पर्ने हुन्छ, किनभने खाथुन खत भनेको छ है। ल यहाँनिर हेरौँ, छुङ्गो खरे प्लेटफर्म हुई भन्छ। अब सेकेन्ड ह्यान्ड सामानको कारोबारको प्लेटफर्म चाहिँ इयोङहाय प्रयोग गर्दा, इयोङहाम्यान भन्छ, प्रयोग गर्यो भने सेङ्वाल फुमुल भन्छ, जीवनयापनको आवश्यकता सामग्रीलाई सागे खुवासु सुविधा सस्तो गरी किन्न सकिन्छन्। यसले के भन्छ त भन्दाखेरि छुङ्गो खरे प्लेटफर्म इयोङहाय हाम्यान भन्छ है। सेकेन्ड ह्यान्ड कारोबारको प्लेटफर्मलाई प्रयोग गरेर दैनिक जीवनयापनको सामग्रीलाई सस्तो गरी खोज्न सकिन्छ भन्छ। यो चाहिँ खुवादाबाट आयो, खुवादा प्लस लसु इत्ता उल्सु इत्ताबाट आयो होइन। यो चाहिँ अब फाचिम नभएर लसु इत्ता, यहाँनिर ग्रामर जोडिएको छ, यसरी हामीले भन्छौँ। अब यहाँनिर पछाडि के थप्यो अझ भन्दाखेरि सेङ्वार्योङ फुम पुनमा आनिरा भन्छ। दैनिक जीवनयापनको प्रयोगको सामान मात्र नभएर हो, पुनमान आनिरा भनेपछि मात्र नभएर यसले पनि अब पुनमान मात्र हो होइन, नेगेटिभतिर जान्छ, तर आनिरा आएपछि चाहिँ फेरि पोजिटिभ नै जनाउँछ है। यो ग्रामर चाहिँ त्यस्तो हो, पुनमान आनिरा दैनिक जीवनयापनको आवश्यकता सामग्री मात्र नभएर अथवा प्रयोगको सामग्री मात्र नभएर खाजिन छेपुम भनेको चाहिँ सबैभन्दा आकस्मिक के हो त सामग्रीहरू। खागुए इरुगी काजी भन्छ। खागुए भनेको चाहिँ फर्निचरसम्म जोडिदिनेसम्म थायाङहान मुलगनुल सासु इसुमिदा भन्छ। खागु भनेको अब फर्निचर पनि हो, यो चाहिँ परिवार पनि हो। परिवारसम्म जोडिदिने विशेष किसिमको विभिन्न सामग्रीहरूलाई किन्न सकिन्छ भन्ने नि भयो, अथवा फर्निचरसँग जोडिएको विभिन्न प्रकारका सामग्रीहरूलाई किन्न सकिन्छ भन्ने भयो है। सायोङ हाजी आनुन प्रयोग नगर्ने से मुलगनुल फानुन ख्यङदो इसुमिदा। के भनेको छ त भन्दाखेरि प्रयोग नगर्ने, आफूले चाहिँ प्रयोग नगर्ने सामग्रीहरूलाई चाहिँ बेच्ने काम अवस्था पनि छ भनेर भन्छ। प्लेटफर्म थोङ्गे भन्छ। के भनेको रहेछ त प्लेटफर्मको मार्फत मुलगनुल सागो फाल्तेनुन सामानलाई किनेर बेच्ने बेला सागो फाल्दा भनेको अब सादा फाल्दाबाट आयो। किनेर बेच्ने बेलामा चाहिँ छुरो खातुन छियगे सानुन साराङ साइए सिखरेरो इरुअजिमिदा भन्छ। यो चाहिँ के भनेको रहेछ त अब यो प्लेटफर्मबाट चाहिँ सामानहरू किन्ने अथवा बेच्ने बेलामा चाहिँ प्राय उस्तै क्षेत्रमा भएको बस्ने अथवा बसोबास गर्ने मानिसहरूलाई चाहिँ को बिचमा चाहिँ प्रत्यक्ष कारोबारलाई चाहिँ जोडिदिन्छ भनेर भन्छ है। एक नम्बरमा अब यहाँ छ छुङ्गो खरे थुमुरो से मुलगनुल खुवासु इसुमिदा भन्छ। अब छुङ्गो खरे भनेपछि छुङ्गो खरे नै हो। अब यो अप्सनलाई हेरौँला अहिले, ल छोडिदिउँ। छुङ्गो खरे फुले थ्रोमेस फुले फ्रेत फुमेस फिसान खाग्यगे मुलगनुल खरे धोइमिदा भन्छ। यो चाहिँ के भनेको छ त भन्दाखेरि सेकेन्ड ह्यान्ड सामग्री के अरे कारोबार प्रोग्राममा चाहिँ महँगो सामानहरू चाहिँ के अरे कारोबार हुन्छ भन्छ। यो त मिल्दै मिल्दैन, यो दुई नम्बरको गयो। मुलगनुल खरे हाल्ते थेबुन थेबेरुल इयौँ हाएस मुलगनुल फासुमिदा, यो पनि मिल्दैन है। यो चाहिँ के भनेको छ भन्दाखेरि माथि चाहिँ के भन्यो भन्दाखेरि सामानहरूलाई चाहिँ कारोबार गर्ने बेलामा चाहिँ अधिकांशले चाहिँ थेक्बे भनेको डेलिभरी प्रयोग गरेर चाहिँ सामान पाउँछन् भन्छ। आफै जो गएर प्रत्यक्ष गएर सामान किन्ने पनि छन् त यहाँनिर। त्यही भएर यो दुइटै भएको हुनाले अब सबैले चाहिँ त्यसरी गर्छ भन्ने कुरामा चाहिँ मिल्दैन है। अब यहाँ 4 नम्बरमा छ छुङ्गो खरे फुए थुमेस खागुवा खातुम मुलगनौ खुवा सुइस अप्सुमिदा भन्छ। यो त मिल्दै मिलेन झन् है। भनेपछि हामीसँग मिल्ने जवाब भनेको चाहिँ अथवा 정답 भनेको चाहिँ कति रहेछ त भन्दाखेरि 1번 रहेछ। अरूलाई चाहिँ हामीले यो प्रसङ्गसँग मिल्दैन। हामीले यसरी नै यो चाहिँ अब यसरी नै खातुन खतहरूलाई छाप्नुपर्ने हुन्छ। यतापट्टि थुत्की छ, अब थुत्की त गर्ने कुरा पनि भएन। ल ठिकै छ, यति नै थियो। ल 오늘은 감사합니다 여러분।